Hello and namaste, ladies and gentlemen. Welcome to the another episode of NepTalks powered by Nepcom Services. Here we bring inspiring stories and global perspective to our audience. And today we will be talking about the role of schools in building future leaders. And with us today we have Vice Principal of Uniglobe School, Miss Barshana Thapa ma'am. Hello, ma'am.
Hello, thank you so much.
Welcome, Welcome to our show.
Thank you so much.
बाटो भुलिनु भयो?
एकदमै एकदमै।
सो स्टार्ट गरिराख्दाखेरि अब म्यामकै बारेबाट सुरु गरौँ, होइन? बर्षना थापा म्याम एज अ स्टुडेन्ट चाहिँ कस्तो हुनुहुन्थ्यो त?
Tough question. If I have to remember, grade 10 सम्म I was very good student, very good student. I used to be first every time in my school, entire term. 11मा आइसकेपछि अलिअलि डिग्रेड, अब त्यो हुन्छ नि, एउटा एज हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ, स्टडिजमा अलिकति कम फोकस। 11 12, 11मा आएपछि चाहिँ I degraded my grades, तर 12मा आएपछि फेरि I realise, होइन, यसरी चाहिँ चल्दैन, I have to study, किनभने त्यो टाइमै त्यस्तो थियो नि त, the more you study, the more you'll be in a better position one day भन्ने खालके। सो 12मा आएपछि then I again move my track to the direct one, the one where I was before. So 12देखि आएर चाहिँ again I became a good student.
So नेपालमै बसेर के गर्छु भनेर अब बाहिर जाने ट्रेन्डहरू त अब अहिलेसम्म पनि त्यस्तै छ, पहिला पनि मेबी त्यस्तै नै थियो होला, होइन? कसरी सोच्नुभयो र यो फिल्ड चाहिँ कसरी चुज गर्नुभयो?
यस्तो हो, I am not originally from Nepal actually. I am from India. म कालिम्पोङ भन्ने ठाउँमा, अ भेरी स्मल प्लेस, म त्यहाँबाट चाहिँ आएको अनि I have a very wonderful story.
डिजिएस त पढ्नु भएको होइन नि कतै?
होइन, मैले मेरो ब्याचलर्ससम्म चाहिँ I completed in my own home town कालिम्पोङमै, होइन? त्यसपछि ब्याचलर्स सकेको थियो अनि मास्टर्सको लागि चाहिँ अब I have to go, but before that let me have a short break भन्ने पनि थियो एउटा। अनि I came to Kathmandu. त्यति बेला घुम्न आएको म खास गरी चाहिँ। मेरो अङ्कलहरू यतै बस्नुहुन्थ्यो, अङ्कल आन्टीहरू, अनि म मेरो ममसँग आएको थिएँ घुम्नको लागि। It was the month of November, I still remember, 2010 नोभेम्बरमा म आएको अनि घुम्न आएको भनेर आएको फर फ्यु विक्सको लागि। अनि त्यसपछि फेट पनि भन्छु म कता कता, होइन, किनभने कहाँ घुम्न आएको मान्छे, I got an opportunity to work, होइन? अनि मेरो अङ्कल आन्टीले भन्नुभयो, अब you have completed your bachelors, अब मास्टर्स त तिमीले डिस्टेन्सबाट पनि गर्दा भइहाल्यो नि, सो गर यहाँनिर। अनि मैले त्यति बेला इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट I join my masters English लिट्रेचरमा। अनि त्यहाँ गर्दा गर्दै I got a chance to work in one of the well known schools of Kathmandu, होइन? त्यहाँनिर काम गरेँ as an English teacher primary लेभलमा। सो त्यहीँबाट मेरो करियर स्टार्ट भयो। अनि ओभर this जर्नीमा I met my husband, अनि त्यसपछि I got married, I got settled, I'm here.
So कालिम्पोङबाट हुनुहुन्छ भनेर भन्नुभयो, अनि कालिम्पोङको स्टुडेन्ट्सहरू, मान्छेहरू एकदमै ट्यालेन्टेड हुन्छ नि। त्यो ठाउँबाट आएको इन्डिया भनेर भन्दा नि नेपाली जस्तो फिल हुने क्या मलाई चाहिँ, होइन? So you guys are really talented, त्यहाँको मान्छेहरू रियली ट्यालेन्टेड छ।
Thank you.
So let's jump into the topic, होइन? सो अहिले भइरहेको बिगेस्ट च्यालेन्ज चाहिँ एजुकेसन सिस्टमको कुरा गर्नु पर्दाखेरि के हो जस्तो लाग्छ त हजुरलाई?
Challenge in a sense for whom भन्नेमा?
हजुर, स्टुडेन्ट्स भयो, टिचर भयो, अर अर्गनाइजेसन नै भयो, schools.
So when we are talking about education अहिले, होइन, let's talk स्टुडेन्टलाई नै फोकस गरेर बोलौँ, होइन? अहिलेको टाइममा मैले देख्दाखेरि हाम्रो स्टुडेन्ट्सहरूलाई सबैभन्दा ठुलो च्यालेन्ज भनेको उहाँहरूलाई सबै कुरामा एक्सेल गर्नुपर्ने खालको प्रेसर देखिन्छ कि च्यालेन्ज। हाम्रो टाइममा कस्तो थियो भन्दाखेरि हामीलाई स्टडी, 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 हाम्रो त खालि पढाइ मात्रै हुन्थ्यो, रोटे लर्निङ नै भने पनि हुन्छ कि एउटा लेभलसम्म। पछि पछि बिस्तारै बुझेर पढ्ने कुराहरू that was छुट्टै, मेमोराइजिङको कुराहरू, होइन? तर अहिलेको बच्चाहरूको चाहिँ कस्तो छ भन्दाखेरि एकाडेमिकली पनि they have to Excel भन्ने एउटा प्रेसर छँदै नै छ।
सँगसँगै इसे एक्टिभिटिज, अरू को करिकुलर एक्टिभिटिजहरूमा पनि you have to Excel है भन्ने खालको एउटा च्यालेन्ज छ कि। हाम्रो टाइममा एउटा मात्रै थियो भने अहिलेकोहरूलाई they have got so many challenges. So उहाँहरूको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही हो, you have to excel in everything भन्ने खालके चाहिँ आइसकेको रहेछ।
सो यो सोसियल मिडियाको जमानामा होइन, अब एकदमै आफ्नो अटेन्सन स्प्यान नै यति लेस छ। सो स्टुडेन्ट्सहरूलाई चाहिँ क्लासमा फोकस गर्न, अहिलेको स्टुडेन्ट्स भनौँ न, अब हाम्रो पालोमा त फोनहरू पनि त्यति एभाइलेबल थिएन, हाम्रो पनि त्यही स्टडी स्टडी भयो। अहिलेको स्टुडेन्ट्सहरूलाई चाहिँ कतिको गाह्रो छ फोकस गर्नलाई आफ्नो क्लासमा जस्तो लाग्छ?
क्लासरुमभित्र एन्टर गर्दाखेरि बच्चाहरूको अट्र्याक्सन ग्र्याब गर्नु चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो एज अ टिचर, होइन? अब उहाँहरूलाई एउटै कुरा तपाईँको एकपल्टभन्दा दुईपल्ट बढी गरिदिनु भयो भने they will start losing the interest. एउटै चिज कति बोलेको भन्ने खालको त्यो एउटा एक्सप्रेसन आउन थाल्छ कि। तर त्यही कुरालाई when you want to give it to the kids, अब यहाँनिर चाहिँ you have to play very tactfully with them, होइन? कसरी घुमाएर उहाँहरूलाई भन्ने, तर भन्नुभन्दा पनि पहिला त्यो कुरामा how much do you people know भन्ने त्यो वेमा क्वेसन स्टार्ट गर्यो भने चाहिँ उहाँहरूको त्यो अटेन्सन अलिकति ग्र्याब हुन्छ। अनि क्वेसन्समाथि फ्यु मोर क्वेसन्स एड गरेर सल्युसन्स पनि फेरि इन बिट्विन साथीहरूकोबाटै पनि निकालिदिने, अनि त्यसपछि चाहिँ बिस्तारै लगेर चाहिँ आफ्नो आफूले भन्ने कुरासँग जोडिदियो भने चाहिँ then they will start like listening to you. Otherwise त it's very tough अहिलेको बच्चाहरूलाई सुन्नु बनाउनु त।
हो, अहिलेको बच्चाहरू जेनजिज भन्दा पनि जेन अल्फाहरू अझै बढी सम्हाल्न गाह्रो छ भन्ने छ अहिले त, होइन?
अब झन् बेटा सुरु भयो 25देखि त, होइन, कस्तो हुने हो।
हजुर। अनि जस्तै स्कुलमा अब अहिले रट लर्निङको कुरा गर्नुभयो, जुन पहिला हामीले एकदमै घोकेर पढ्ने चलन थियो, होइन? जे भयो टुप्पी कसेर पढ्नुपर्छ भन्ने खालको चलन थियो। तर अहिले कतिको प्रिपेयर गर्छ स्कुल्सहरूले, होइन? एक्जामको लागि प्रिपेयर गर्न मात्रै फोकस गर्छ कि कतिको क्रिटिकल थिङ्किङ अनि कम्युनिकेसन स्किल्स, होइन, अनि क्रिएटिभिटीमा कतिको स्कुलले चाहिँ कन्ट्रिब्युट गरिरहेछ लर्निङमा?
अहिले कस्तो छ भन्दाखेरि स्कुलको पनि एउटा पढाउने शैली, होइन, एउटा वे बिस्तारै बिस्तारै इभल्भ हुँदै आइसक्यो। मैले भने नि, म यहाँ घुम्न आएको मान्छे, मैले पढाउने चान्स पाएँ, होइन, अनि म पढाएँ। मैले पढाउँदाखेरि पनि ब्याक 15-14 इयर्स ब्याक मैले पढाउँदाखेरि पनि कस्तो थियो भन्दाखेरि we used to get a text book, होइन? त्यो टेक्स्ट बुकबाट हामीले बच्चालाई पढाउने हो, क्लासरुम एन्टर गर्ने, ओपन पेज नम्बर 5, हामी पोएम भन्थ्यौँ त्यति बेला। आजभोलि त अलिकति यो चेन्ज भएर पोम भन्न थालिएको छ, होइन? लिङ्ग्विस्टिकमा पनि चेन्जेसहरू आउन थालेको छ। सो मैले पनि त्यही वेमा पढाएको सुरुमा त, open your book, page number 5, let's read the story of a hare and a rabbit भनेर पढाउने स्टाइल त्यो थियो, होइन? तर त्यो टाइम र अहिलेको टाइमलाई मैले कम्पेयर गर्यो भने त it has a very vast difference के, यति ठुलो छ नि डिफरेन्स। किनभने स्कुलले पनि अब के बुझ्न थालिसक्यो भन्दाखेरि तपाईँले अघि सोध्नु भएको जस्तै बच्चाको अटेन्सन त ग्र्याब गर्नु पर्यो, उहाँहरूलाई पढाउनु त पर्यो, रटाएर पढाउनु मिलेन। किनभने रटाएर पढ्ने चिज भनेको it's only for the short span of time, होइन? उहाँहरूलाई त बुझाएर पढाउनु पऱ्यो नि त। अब अहिलेको मार्केट कति कम्पिटेटिभ भइसकेको छ, हामीले त फ्युचर लिडर्सहरू प्रिपेयर गरेको हो नि त। सो पढाउने पेडागोजी पनि धेरै चेन्ज भएर आइसक्यो, होइन? बुकबाट पनि पढाउँछौँ, तर बुकबाट एक्सट्र्याक्ट मात्रै लिने, त्यो बुकले त्यो पर्टिकुलर च्याप्टरले तपाईँलाई के बुझाउनु खोज्दैछ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूलाई इक्जाम्पल्सहरू दिएर, आफैले नै एक्सर्साइजेसहरू गर्न लगाएर, होइन, अनि तपाईँको यो एक्टिभिटिजहरू गर्न लगाएर उहाँहरूलाई त्यो हिसाबले चाहिँ अहिले सबै स्कुल्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई त्यो वेमा नर्चर गरिराखेको छ कि।
सो स्कुलहरूले स्टुडेन्ट्सहरूसँग चाहिँ डिजिटल लर्निङ टुलको एक्सेस छ कि छैन भनेर कस्तो तरिकाले चाहिँ पढाइरहेको छ? अब अहिले मैले कति देखिरहेको हुन्छु, होमवर्कहरू पनि सबै हुन्छ नि ग्रुपमा, वाट्सएप, भाइबर अरू के के, होइन? सो कसरी चाहिँ यो चलिरहेको छ अहिले?
फर इक्जाम्पल, तपाईँले तपाईँको क्लासमा बच्चालाई एसे लेख्नुहोस् भन्नुभयो, होइन? एसे लेख्न दिनुभयो, अनि जुन स्टुडेन्ट हुनुहुन्थ्यो जसलाई तपाईँले रिड गरिसक्नु भएको छ, उहाँको तपाईँलाई थाहा छ नि त, उहाँको केपेबिलिटी तपाईँलाई थाहा छ नि त, उहाँले कतिसम्म लेख्न सक्नुहुन्छ भनेर।
तर भोलिको दिनमा उहाँले त्यो आन्सर लेखेर ल्याउनु भयो, एकदम ल्याङ्ग्वेज स्ट्रक्चर मिलेको छ, प्याराग्राफ तपाईँको कहाँ छुट्याउने होइन, इन्ट्रोडक्टरी पार्ट कस्तो दिनुभएको छ, मिडलमा तपाईँले कसरी एक्सप्लेन गर्नुभएको छ, एज अ टिचर तपाईँले त्यो बुझिहाल्नुहुन्छ कि तपाईँलाई गाह्रै हुँदैन कि त्यो बुझ्नको लागि, यो बच्चाले होमवर्क कहाँबाट गर्नुभएको रहेछ भनेर।
एआई युज गर्यो।
सो त्यही भएर मैले भनेको, एज अ टिचर सबभन्दा फर्स्ट त आफू एकदम सार्प हुनु जरुरी छ होइन। अनि अर्को कुरा भनेको अब यो नचलाउनुहोस् भनेर हामी भन्नै सक्दैनौँ क्या बच्चाहरूलाई, because they do it ultimately, at the end of the day they do it. तर एक्ज्याक्टली कपी गर्नुभन्दा पनि आइडियाज कलेक्ट गरेर, टिचरले तपाईँलाई दिनुभएको कुराहरूलाई लिएर होइन, त्यसलाई ब्लेन्ड गरेर when you write it, अनि तपाईँको क्रिएटिभिटी लेभल बढेर जान्छ भन्ने कुराहरूमा चाहिँ स्कुलले, हामीहरूले पनि फोकस गरिराखेको हुन्छौँ। सक्दो चाहिँ don't use नै भन्छौँ होइन, किनभने तपाईँले त्यो गर्न थाल्नुभयो भने तपाईँको क्रिएटिभिटी लेभल नै हराएर जान्छ नि त। तपाईँले एउटा सानो के सोध्नु पऱ्यो भने पनि च्याट जिपिटीतिर खोज्न थाल्नुभयो भने त what is the use होइन? भोलिको दिनमा त तपाईँलाई गाह्रो हुन्छ। So you don't use it, but even if you want to use it, just take the ideas. तर फेरि टोटल आइडिया पनि त्यहाँबाट लिनु भएन।
लिनु भएन।
हजुरको टिचरले हजुरहरूलाई के दिनुभएको छ, तपाईँले आफ्नो इन्भाइरोमेन्टमा के सिक्नु भएको छ, सबैलाई ब्लेन्ड गरेर when you use it, त्यो अझै बेटर भएर निस्किन्छ कि।
सो स्कुलको कुरा गर्नु पर्दाखेरि म्याथमेटिक्समा यति आयो, साइन्समा यति आयो, स्टुडेन्ट यो यो सब्जेक्टमा राम्रो, योमा नराम्रो भनेर हामीले थाहा पाउँछौँ। तर लिडरसिपमा अनि त्यसपछि कतिको रेजिलियन्ट छ अनि कतिको इम्पेथेटिक छ भनेर कसरी चाहिँ रिपोर्ट कार्डमा मेजर गर्छ स्टुडेन्ट्सलाई?
यस्तो छ, अब एम्पथेटिक कतिको छ भन्ने कुरा यस्तो भयो म्याम, अब अहिले ट्रेन्ड कस्तो हुँदै गयो भन्दाखेरि अब गन are those days जब एउटा पेपर लिएर टिचर्सहरूले फिडब्याक लेख्नुहुन्थ्यो नि होइन। लेखिन्छ, फिडब्याक नलेखिने भन्ने कुराहरू होइन, तर लेखिन्छ, तर त्यसको लागि रिपोर्ट कार्ड नै चाहिँ वेट हुँदैन अहिलेको टाइममा चाहिँ होइन। अब प्रायः प्रायः स्कुल्सहरूमा असेसमेन्ट सिस्टम्सहरू पनि चेन्ज हुन थालिसक्यो। पहिला पो ग्रेड वानदेखि नै तपाईँको इक्जाम्स होइन, रिटन इक्जाम्स भनेर हुन्थ्यो।
ए, अहिले हुँदैन ग्रेड?
अहिले प्रायः प्रायः स्कुल्सहरूले यो असेसमेन्ट सिस्टम्सहरूलाई बिस्तारै चेन्ज गरिराख्नु भएको छ। प्राइमेरी लेभलसम्म नो इक्जाम सिस्टम्सहरू राखिएको छ। असेसमेन्ट हुन्छ, तर पर्टिकुलरली त्यो इक्जाम नै भन्ने चाहिँ हुँदैन कि जहाँनिर you sit with another person on the same desk to give the exams. त्यो you remember, हाम्रो टाइममा हुन्थ्यो नि। त्यो अहिले बिस्तारै हट्दै गएको छ कि बच्चाहरूको। तर क्लासमा उहाँहरूले कतिको बुझिराख्नु भएको छ, उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभल कहाँ पुगिसकेको छ भन्ने कुराहरूको चाहिँ असेसमेन्ट हुन्छ। अनि स्कुलहरूमा हामीले गर्ने भनेको नै एउटा सर्टन रुब्रिक्सहरू हामी राख्छौँ होइन। तपाईँले भन्नुभयो नि, बच्चा यो कतिको एम्पथेटिक छ, उसले कतिको अन्डरस्ट्यान्ड गर्यो कन्सेप्टहरू भन्ने कुराहरूमा त्यो एडुकेसनमा हामी एउटा रुब्रिक सिस्टममा जान्छौँ कि। सो त्यसलाई नै राखेर अनि त्यही हिसाबले नै हामीले बच्चाको लेभललाई मेजर गरिदिने हो होइन। अब उनीहरूको मोरल, उनीहरूको डिसिप्लिनहरूको बारेमा पनि कुरा गर्दाखेरि चाहिँ if in case केही अफ देखियो भने इमिडिएटली पेरेन्ट्सहरूसँग कुरा गर्ने, काउन्सिलिङको नेसेसरी छ भने काउन्सिलिङहरू गराइदिने। सो त्यो चेन्जेसहरू पनि धेरै आएको छ कि स्कुल लेभलमा। पढाउने कुराहरू मात्र होइन, बच्चाहरूको ओभरअल डेभलपमेन्टमा एज अ स्कुल हामीले कसरी उहाँहरूलाई बेटर गरेर लान सक्छौँ भन्ने कुराहरूमा पनि चेन्जेसहरू आइराखेको छ।
अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजकै कुरा गर्नु पर्दाखेरि अब हाम्रो पालोमा नै भनेर कुरा गरौँ होइन। सो हाम्रो पालोमा चाहिँ कस्तो हुन्थ्यो भन्दा घर फिर्ता गएर पनि कहिले बाहिर गएर खेलौँ भन्ने खालको एउटा हतार हुन्थ्यो होइन। स्कुलमा पनि खेल्यो, घर बाहिर गएर पनि खेल्यो, त्यही भएर मेबी हामीलाई चाहिँ स्टडीमा त्यस्तो फोकस गराएर राखेको हो कि। अनि अहिलेको बच्चाहरूको चाहिँ अब घर जाने बित्तिकै फोन, ल्यापटप, ट्याब होइन खोलेर हेरिरहेको हेर्ने हुनाले चाहिँ उनीहरूको अहिलेको करिकुलर, एक्स्ट्रा करिकुलर एक्टिभिटी चाहिँ स्कुलले कतिको इम्पोर्टेन्स दिएको छ जस्तो लाग्छ हजुरलाई?
यसमा मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो टाइममा हेर्दा, अब हामीले अघिदेखि हाम्रो पालामा, हाम्रो टाइममा भन्छौँ, बट that doesn't mean है we are old भनेर चाहिँ, we are still young in our hearts. Jokes apart, हामी यहाँनिर कुरा गर्दाखेरि when we look back on our time होइन, जब हामी स्कुलहरूमा पढ्थ्यौँ, कतै न कतै तपाईँको population, it was not that भास्ट इन नम्बर भन्छु म चाहिँ, होइन। हामीसँग त खेल्नको लागि ग्राउन्ड्सहरू एम्पल हुन्थ्यो, होइन, घरकै छेउको जग्गाहरू खाली हुन्थ्यो, हामी त्यहाँ गएर खेल्थ्यौँ। सेफ्टीको हिसाबमा पनि we were very safe those टाइम्समा, होइन। अहिले त्यो कुराहरू छैन कि। तपाईँ यहीँ काठमाडौँमै हेर्नुभन्छ नि, यहाँ बिल्डिङदेखि उताको बिल्डिङमा you won't get empty space.
छैन।
छैन, घर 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 घर, होइन। यस्तो भइसक्यो, तपाईँको घरभित्र छिर्दा पनि गेटदेखि दुई तिन पाइलामा घर छिर्ने भइसकेको छ, होइन। हाम्रोमा त त्यस्तो थिएन नि त। We used to have a big place, होइन, बाहिर खेल्नलाई यति राम्रो ठाउँ हुन्थ्यो। अहिलेको बच्चाहरू त्यो कुरामा ल्याक गर्नुहुन्छ कि बिचराहरू खेल्नै पाउँदैन कि बाहिर। अनि एज अ पेरेन्ट्स हामी पनि पठाउनु बाहिर खेल्न पठाउँदाखेरि सोच्छौँ क्या हामी, सेफ छ कि छैन, कहाँ खेलिराखेको छ, कस्तो छ भनेर, होइन।
सेफ छ कि छैन?
सो हामी पनि डराएर हाम्रो बच्चालाई खेल्न पठाउँदैनौँ नि त। ए पर्दैन बाहिर खेल्नु, यहीँ घरभित्रै खेल न भन्ने भन्ने हुँदाखेरि अनि उहाँहरूले अप्सन नै टिभी, मोबाइल्स, ल्यापटप्सहरूमा खोज्न थाल्नुभयो। त्यो गल्ती कतै न कतै हामी एज अ पेरेन्ट पनि हो कि। अनि we know that situation. अब फ्यामिलीमा यस्तो छ नि त, हामीले हाम्रो टाइममा हेर्दाखेरि अब मम, हाम्रो मम्मीहरू घरमा हुन्थ्यो, होइन, they used to be a home maker, बाबाहरू काममा जानुहुन्थ्यो, कम ब्याक गर्नुहुन्थ्यो। तर अहिलेको वर्ल्ड कस्तो छ, mother and father they both are working. Working time सबैको त्यही हो, मर्निङ 9देखि 5-6 नै हुन्छ, होइन। अनि बच्चाकोमा खेल्ने ठाउँै छैन, पेरेन्ट्सले त्यही भएर पठाउँदैन खेल्न बाहिर, अप्सन्स घरभित्रै पायो। अब त्यो इन्भाइरोमेन्टलाई एज अ स्कुल हामीले कसरी हेरेर दिने भन्ने कुरामा चाहिँ त्यही भएर एक्स्ट्रा एक्टिभिटिजहरूमा बढी फोकस गर्न थालिएको हो अहिले पनि। अहिले अब यो स्टडिजमा मलाई त्यस्तो लाग्छ। There might be other various reasons also, तर यो रिजन चाहिँ अलिकति बढी इफेक्ट, बढी यो रिजन चाहिँ अलिक बढी होला सायद, यो इसिए एक्टिभिटिजहरू बढी हुन थालेकोमा चाहिँ वान अफ the reasons चाहिँ मलाई त्यस्तो लाग्छ, होइन। अनि त्यही भएर स्कुल्सहरूले दिनु पनि पऱ्यो नि त, होइन। समयले तपाईँलाई केही माग्दैछ भने हामीले दिन सक्नु पनि पर्छ कि। बच्चा बाहिर गएर खेल्न पाउनु भएको छैन भने मैले स्कुलभित्र पनि सिकाइदिनु पऱ्यो नि त, होइन। मेरो बच्चाले फुटबल खेल्न, टिभीमा त फुटबल हेरिराख्नु भएको छैन, तर त्यो फुटबल कसरी खेल्छ भनेर त उहाँले बाहिर घरको ढोकादेखि बाहिर त खेल्न पाउनु भएको छैन।
हो।
अनि के गर्ने त, स्कुलले दिनु पऱ्यो नि त एज एन एक्स्ट्रा एक्टिभिटिज भनेर। त्यो हिसाबले अलिकति बढी इसिए सिसिएमा पनि एम्फसाइज भएको हो कि अहिले। अनि एम्फसाइज यति धेरै हुँदै गयो, यति धेरै हुँदै गयो, अनि हाम्रो फर्स्टको क्वेसन थियो नि च्यालेन्जेसमा, अनि त्यो च्यालेन्ज बच्चाहरूमा फेरि आयो कि
ए
इन्टरकनेक्टेड भएर कि। सो त्यसको पोजिटिभ ट्रेट पनि देखियो, नेगेटिभ ट्रेट पनि देखियो।
सो सबै full focus on extra curricular activities अनि not on studies भयो कि क्या हो कि के हो?
कतै कतै त्यस्तो पनि छ, but you will find a blend of students क्लासरुमभित्र पनि, the one who loves being inside the classroom, study, free टाइममा पनि he or she wants to go to the library, take the books and read. कोही बच्चा यस्तो पनि हुनुहुन्छ, कहिले पिरियड ओभर हुन्छ र म ग्राउन्डमा गएर खेलौँ भन्ने पनि हुन्छ कि। So it's a blend.
So अघि तपाईँले काउन्सिलिङको कुरा गर्नुभयो होइन, अहिले स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ पनि दिइन्छ इफ उनीहरूले केही अब मिस्टेक्स अर उनीहरू अलिकति के भन्छ अब एङ्सियस, डिप्रेस छ भने जस्तो कुरा गर्नुभयो। पहिला पहिला अब मेन्टल हेल्थ त एउटा ट्याबु नै थियो होइन, त्यो त के थियो भनेर च्याप्टरमा पनि हुँदैन थियो हाम्रो। गल्ती गर्यो पिटाइ खायो, स्ट्रेस छ छैन स्टुडेन्टलाई त्यो के पनि याद हुँदैन थियो। तर अहिले चाहिँ हजुरले काउन्सिलिङको कुरा गर्नुभयो, सो स्कुलहरूले चाहिँ कसरी लिइराखेको छ बच्चाहरू स्ट्रेस आउट भयो भने अर मेन्टल हेल्थ रिलेटेड कुरा गर्नुपर्दा?
अहिलेको टाइममा मेन्टल हेल्थलाई एकदमै बढी प्रायोरिटी दिइन्छ कि जहाँ पनि, not just in school होइन, तपाईँको वर्क रिलेटेड अफिसहरूमा, अरू अरू ठाउँहरूमा पनि, किनभने मान्छेहरू अहिले बढी सेन्सिटिभ हुन्छन् जस्तो लाग्छ कि मलाई। अब त्यही हो, जेनेरेसनल ग्यापको कुरा पनि आयो अब यहाँनिर। अब हाम्रो टाइमसम्ममा, मिलेनियलसम्ममा तपाईँले भन्नुभएको जस्तै सबै कुरा गल्ती गर्यो, कुटाइ खायो, सक्यो, होइन।
सक्यो।
स्ट्रेस भन्ने चिज के हो, एङ्जाइटी के हो, डिप्रेसन के हो, stress, we don't know anything, होइन। तर अहिलेको बच्चाहरू, अहिलेको त्यसपछिको जेनेरेसन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन। It might not be applicable to everyone, तर यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ अहिलेको बच्चाहरू धेरै सेन्सिटिभ भइसक्नु भएको छ कि। किन हेर्नुहोस्, तपाईँको बडीले राम्रोसँगले फङ्सन गर्न पाएको छैन भने पनि त्यो स्ट्रेस रिलिज गर्ने ठाउँ हुँदैन नि त, होइन? अनि तपाईँले त्यो स्ट्रेस रिलिज गर्नु सकेपछि अब कसैले हाइपर एक्टिभनेसहरू देखाइदिन्छ, कोही बढी रिसाइदिने हुन्छ, कसैले अब बढी स्ट्रेस लिने भइदिन्छ, कतिले त्यो कतिजना आउटस्पोकन नै भइदिँदैन कि। यो चाहिँ तपाईँको यो उहाँहरूले त्यो आफ्नो बडीको त्यो हुन्छ नि, त्यो फोर्सलाई त्यो बाहिर निकाल्नु नसकेकोले गर्दाखेरि चाहिँ सायद यो कुराहरू पनि भएको होला जस्तो लाग्छ कि मलाई। अनि अहिलेको टाइममा हाम्रो बच्चाहरू सेन्सिटिभ हुनुको कारण पनि यही हो, होइन? हामीले पाएको पेरेन्टिङ र हामीले दिने पेरेन्टिङमा पनि त it's a vast difference नि, होइन? हामीलाई सानो काम बिगार्ने बित्तिकै मम्मीले प्याट्ट दिएपछि सक्यो। अहिलेको बच्चालाई we can't do that, होइन? किनभने इन्भाइरोमेन्टै त्यस्तो भइसकेको छ कि unknowingly.
How important do you think mental health check in स्कुलले चाहिँ राख्नुपर्छ जस्तो चाहिँ तपाईँलाई कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
अहिलेको टाइमलाई हेर्दाखेरि चाहिँ it is very important because unless and until तपाईँको मेन्टल हेल्थ नै ठिक छैन भने you can not keep your mind in one thing, होइन? एज अ स्टुडेन्ट पनि तपाईँ पढ्न सक्नुहुन्न र एज अ टिचर पनि, एज अ लिडर पनि तपाईँले तपाईँको काममा फोकस गर्न सक्नुहुन्न कि। एज अ लिडर तपाईँको फोकस बिग्रिने बित्तिकै स्कुलको सिस्टम बिग्रिएर जान्छ र एज अ स्टुडेन्ट तपाईँको फोकस बिग्रिने बित्तिकै त्यो चिजको इम्प्याक्ट तपाईँको स्टडिजमा, तपाईँको ओभरअल बिहेभियरमा, तपाईँको डेभलपमेन्टमा असर पर्दै जान्छ कि। सो अहिलेको टाइम अनुसार चाहिँ मेन्टल हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट हो र स्कुल्सहरूले पनि त्यही हिसाबले स्टेप्सहरू लिएर, होइन, काउन्सिलर्सहरू राख्ने कुराहरू, कहिलेकाहीँ त we invite parents as well for the counselling, होइन? हामी बच्चाहरूसँग कुरा गर्छौँ, बच्चाहरूकोबाट कुराहरू थाहा पाइसकेपछि अब यो पोइन्टमा चाहिँ हामीलाई पेरेन्ट्सको इन्टरभेन्सन चाहिन्छ है भन्ने थाहा भइसकेपछि पेरेन्ट्सलाई बोलाएर उहाँहरूसँग पनि काउन्सिलिङहरू गर्ने कुराहरू चाहिँ त्यो हिसाबले चाहिँ हामी वर्क गरिरहेको हुन्छौँ। अनि बच्चालाई पनि फेरि काउन्सिलिङमा लानुभन्दा अगाडि पेरेन्ट्सको कन्सेन्ट चाहिँ लिन फेरि it's very important. तपाईँको बच्चाले क्लासमा मिसबिहेभ गर्यो, टिचरले टपक्कै लिएर काउन्सिलर कहाँ लाँदैन कि, we don't do that. पहिला पेरेन्ट्ससँग कुरा गर्छौँ, this is what we observe, we want to take her or him to the counselling भनेर पेरेन्ट्सले कन्सेन्ट दिनुभयो भने स्कुलमा भएको काउन्सिलरसँग हामी कुरा गराइदिन्छौँ। कतिपय पेरेन्ट्सहरूले होइन ma'am, we would love to take her or him by ourselves भन्यो भने पनि हामी त्यो हिसाबले ओपन गर्छौँ कि।
सो यो कुरा स्टार्ट गरेदेखि स्कुलमा कतिको चेन्जेस आएको छ स्टुडेन्ट्समा जस्तो लाग्छ? किनभने अब एउटा काउन्सिलरले नै अब उसको प्रब्लम थाहा पाएर, होइन, काउन्सिल गरेर बच्चाहरू त त्यस्तो भएपछि त आफ्नो प्रब्लम्सहरू पनि सेयर गर्ने उनीहरूले प्लेटफर्म पायो, खुलेर सेयर गर्छन् होला। कतिको चेन्जेस आएको छ जस्तो लाग्छ?
हेर्नुहोस्, यसमा ड्रास्टिक चेन्ज आजकै भोलि चाहिँ देखिँदैन, होइन? आज केही इस्यु आयो, काउन्सिलर कहाँ गयो, काउन्सिलिङको 2-3 सेसन्स लियो, त्यसपछि बच्चामा एकदम गुड डिफरेन्स भनेर चाहिँ देखिँदैन नै। तर स्लोली स्टेडली बिस्तारै बिस्तारै काहीँ न काहीँ एउटा त्यो चेन्जेस चाहिँ देखिन्छ कि, जुन चाहिँले अब स्कुल इन्भाइरोमेन्टमा स्कुललाई पनि हेल्प गर्छ र बच्चालाई पनि त्यही अनुसारले अडप्ट गर्न चाहिँ हेल्प गर्छ।
अहिलेको पेरेन्ट्सको कुरा गर्नुपर्दा चाहिँ हाम्रो पेरेन्ट्सहरूले कतिको बुझिदिनुहुन्छ बच्चाको इन्ट्रेस्ट र आफ्नो एउटा छुट्टै सपना हुन्छ बच्चालाई यस्तो बनाउने भनेर, मेबी त्यही कुराले गर्दाखेरि नि प्रेसराइज फिल त गर्छ नि त बच्चाहरूले। अहिलेको पेरेन्ट्सहरू कतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ जस्तो लाग्छ?
अब म्याक्सिमम् पेरेन्ट्सहरूसँग भेटिरहेको हुन्छौँ, होइन, कन्भर्सेसन भइरहेको हुन्छ, मिटिङ्सहरू भइरहेको हुन्छ, सेसन्सहरू पनि हामी गरिरहेको हुन्छौँ। अब यसमा पनि there is a mixture भन्छु म चाहिँ, होइन। कतिपय पेरेन्ट्सहरूले मेरो बच्चाले सबै कुरामा एक्सेल गर्नुपर्छ भन्ने छैन, but I just want my child to be ready for the future, होइन? ऊ जहाँ गए पनि ऊ रेडी चाहिँ हुनु पऱ्यो, रियल वर्ल्डको लागि चाहिँ ऊ रेडी हुनु पऱ्यो, होइन?
रियल वर्ल्ड।
फेरि कतिजना पेरेन्ट्स यस्तो पनि हुनुहुन्छ जसले चाहिँ अलिकति बढी एकाडेमिकमा फोकस गर्नुहुन्छ, होइन, मलाई जसरी पनि एकाडेमिकमा चाहिन्छ है, जसरी पनि, बरु उसको इसिए कटाइदिनुहोस्, सिसिए कटाइदिनुहोस्, एकाडेमिकमा चाहिँ I need the best भन्ने पनि हुनुहुन्छ। सो it's a mixture त्यहाँनिर पनि, होइन? अनि यो अब बच्चालाई त्यो पेरेन्ट्सको एक्सपेक्टेसन्सले कतिको प्रेसर हान्छ भन्ने कुरामा चाहिँ टोटली पेरेन्ट्समाथि नै डिपेन्ड गर्छ, होइन? अब म एज अ पेरेन्ट्स मेरो बच्चालाई I give him freedom, होइन? म भन्छु उसलाई, तिमी पढ, होइन, तिमी भोलि गएर यही हुनुपर्छ भन्ने छैन हामीलाई, तर भोलिको दिनमा तिमीले केही इस्युजहरू फेस गर्यो भने चाहिँ you have to be able to accept it.
Speak to us.
Speak to us भन्दा पनि तिमीले जे च्यालेन्ज फेस गर्यो भने पनि सबभन्दा फर्स्ट आफू चाहिँ उभिनु चाहिँ सिक्नुपर्छ है। You can't turn to us and say, "मामु, पापा, I need a help." मिलेन नि त त्यो त।
मिलेन।
पहिला त आफू खडा हुनु सिक्नु पऱ्यो नि त, होइन? अनि मैले चाहिँ मेरो बाबुलाई त्यो हिसाबले भनिरहेको हुन्छु कि तिमी पढ, तिमी क्लासमा फर्स्टै हुनुपर्छ भन्ने पनि छैन बाबा, तर तिमीले पढेको तिमीले बुझ्नु पर्यो र भोलिको दिनमा काहीँ केही भयो भने तिमी आफ्नो लागि चाहिँ स्ट्यान्ड चाहिँ लिन सक्नुपर्छ भन्नेमा चाहिँ हामी त्यो हिसाबमा जान्छौँ, होइन?
ओके।
सो पेरेन्टल प्रेसर कतिले दिनु पनि हुन्छ। यसमा मलाई ठ्याक्कै एउटा इक्जाम्पल याद आयो, सेयर गरौँ है, रमाइलो छ। मेरै फ्यामिली सर्कलभित्र भएको, यो एकदम भएकै घटना हो कि।
हजुर।
मेरो फ्यामिली सर्कलभित्र मेरो कजन ब्रदर पढाइमा एकदम राम्रो ऊ, सानैदेखिको राम्रो। उसलाई त मैले सानैदेखि देखेको, होइन, क्लास 12सम्म फर्स्ट बोय नै हो कि ऊ।
हजुर।
उसले एसइईमा पनि ऊ फर्स्ट भएको हो, उसले प्लस टूमा पनि फर्स्ट भएको हो, साइन्स लिएर पढेको, होइन? अनि उसको इन्ट्रेस्ट चाहिँ he wanted to jump into IT के। उसलाई IT पढ्न एकदमै रहर, होइन? तर फ्यामिलीको उसलाई कस्तो प्रेसर परिदियो भने, नो, किन पढ्नु पऱ्यो IT, पढ्दैन पढ्नु, ऊ यहाँ पर हेर त, मेरो साथीको छोरा, उसले सिए गर्न लागेछ, ऊ पर हेर त, उसले इन्जिनियरिङ गर्न लागेछ, तिमी पनि इन्जिनियरिङ पढ भनेर उसलाई त्यो एउटा हालिदियो कि। उसले एउटा हदसम्म त रेजिस्ट गर्यो, होइन, म पढ्दिनँ भन्ने भयो। तर सानो भइसकेपछि आफूभन्दा ठुलोलाई कतिसम्म नाइ भन्ने भन्ने पनि त्यो एउटा भन्छ नि त।
प्रेसर भयो।
अँ, अनि ल ठिक छ, पढ्छु भन्यो। बिचरा ऊ गयो कि पढ्नु, कम्प्युटर इन्जिनियरिङ उसले लियो, पढ्यो पनि।
अरे।
तर यस्तो एक्सलेन्ट बच्चा ऊ, होइन, यस्तो राम्रो गर्ने बच्चा ऊ, ब्याचलर्सदेखि उसको रिजल्ट डिग्रेड हुँदै गयो कि। त्यो एकदमै राम्रो भएन नि त, डिग्रेड हुँदै गयो। फ्यामिलीले पनि हेरिरहेछ, होइन, फ्यामिलीले पनि हेरिराख्नु भएको छ, डिग्रेड हुँदै गयो। फर्स्ट सेमेस्टर ठिकै गर्यो, ठिकै गर्यो, थ्री इडियट हेर्नु भएको छ नि मुभी, होइन, तलबाट फर्स्ट भयो, हुँदै गयो कि त्यो।
हजुर हजुर हजुर। अँ।
सेकेन्ड सेमेस्टर पुग्यो, त्यस्तै भयो। थर्ड सेमेस्टर पुग्यो, सब्जेक्ट लाग्न थाल्यो, होइन?
ओके।
के भयो अब त्यो स्प्यान अफ टाइममा उसले आफ्नो त्यो स्टडी कम्प्लिट गर्न सकेन कि, सक्दै सकेन नि त। अनि अब एकैचोटि फेरि उसलाई सबै अब त्यो पास आउट भएर निस्किनुको लागि त उसले फेरि इक्जाम दिनु पर्यो।
एक्ज्याक्टली।
अनि हरेक सेमेस्टरको एउटा दुइटा सब्जेक्ट, एउटा दुइटा सब्जेक्ट लाग्दै गएपछि त उसलाई त गाह्रो भयो। उसको 4 इयर्स त वेस्ट भयो नि त, 4 इयर्स, 5 इयर्स कति थियो त वेस्ट भयो नि त।
हो। पोटेन्सियल के थियो उसको?
ओ, उसको आफू पनि, उसको पढाइ पनि वेस्ट भयो, उसको पेरेन्ट्सले इन्भेस्ट गरेको पनि वेस्ट भयो नि त।
हो।
अनि अब अनि के हुनु थाल्यो, ऊ बिस्तारै अब सोसियलाइजिङ उसले कम गर्न थाल्यो कि, होइन? किनभने अब मान्छे हो नि त, भर्डिक्ट आउन थाल्छ नि त, अरे यस्तो राम्रो बच्चा होइन र, के भयो, पढेन भन्ने आएपछि अब त्यो टन्ट सुन्दा सुन्दा उसले त्यो सोसियलाइजिङै बन्द गर्यो कि।
के भयो अहिले?
अनि अब के, अनि के भयो, पेरेन्ट्सलाई अब डर लाग्न थाल्यो, ल्या त्यो एउटा पोइन्ट हिट गर्यो नि त अब उहाँहरूलाई त।
के भयो? हो।
अनि के गर्ने त, तिमी IT नै पढ्ने त भनिदियो कि लास्टमा।
ए अहिले आएर हजुर।
अनि अहिले आएर अब he is doing his IT, अनि अहिले फेरि he is doing it so better के।
ओके। सो यो त हजुरको एक्जाम्पल त पेरेन्ट्सहरूले त सुन्नै पर्ने एक्जाम्पल रहेछ।
म सेयर गर्छु कि उहाँहरूलाई, सबैजनासँग चाहिँ गर्दिनँ, होइन, कतिसँग अब एप्लिकेबल पनि हुँदैन, तर कतिजनाले सेयर गर्नु हुँदाखेरि म भन्छु कि, किनभने यो त मेरो घरभित्र घटेको घटना हो नि त, मेरो फ्यामिली सर्कलभित्र गएको।
हजुर। हजुर। हो। हो।
अनि अहिले गएर उसले IT गरिरहेछ, उसले फेरि एकदम राम्रो गरिरहेछ, दौ उसको एज उसले क्रस गर्यो, होइन, तरै पनि उसले पढिराखेको छ नि त। अनि म भेटेको बेला कहिलेकाहीँ भन्छु कि त्यति नै बेला पढ्नु दिएको भए के हुन्थ्यो भन्ने लाग्छ कि। सो यो करियर चुजिङको कुराहरूमा चाहिँ एज अ पेरेन्ट्स सबभन्दा फर्स्ट हाम्रो पेरेन्ट्सको जिम्मेवारी चाहिँ you have to listen to your child, होइन, उसको इन्ट्रेस्ट के छ।
इन्ट्रेस्ट के छ होइन? हो।
अनि एज अ स्कुल हाम्रो के हो भन्दाखेरि मैले मेरो बच्चाको पोटेन्सियल थाहा पाइदिनु पर्यो कि। मेरो बच्चाले एसे कम्पिटिसन्समा एभ्री टाइम राम्रो गर्छ, होइन, हामीले त उसको पोटेन्सियल देख्यो नि त, उसको राइटिङमा उसको पोटेन्सियल भयङ्कर रहेछ भनेपछि पेरेन्ट्सलाई भनिदिने हो, हामीले त सजेसन दिने हो, उसको राइटिङ एकदम राम्रो भइरहेको छ, माइट बी भोलिको दिनमा she wants to be a writer, might be she wants to go तपाईँको
हो।
पोइट्री फिल्डहरूमा जान उसले रुचाउन सक्छ, स्क्रिप्ट राइटिङमा जान सक्छ, होइन? हामीले देखेको पोटेन्सियल चाहिँ यो हो है, उसलाई अब बिस्तारै ग्रुम गराउने चाहिँ जिम्मा हजुरहरूको भनेर स्कुलको चाहिँ त्यो हुन जान्छ। हामीले पोटेन्सियल पत्ता लगाइदिने, हाम्रो लेभलसम्म हामीले ग्रुम त गरिदिन्छौँ, होइन? तर त्यहाँदेखि उताको जिम्मा चाहिँ फेरि पेरेन्ट्सको हुन जान्छ, how you want to take it.
हामीले रियल वर्ल्ड च्यालेन्जेसको कुरा गरेका थियौँ, होइन, अघि। रियल वर्ल्ड च्यालेन्जेसको कुरा गर्दा गर्दै स्कुल्सहरूले चाहिँ अहिले कतिको फाइनेन्सियल लिट्रेसी र प्रब्लम सल्भिङ स्किल्सलाई फोकस गरिरहेको छ जस्तो लाग्छ?
अब जब हामीले हाम्रो बच्चाहरूलाई फ्युचरको लागि रेडी गर्दैछौँ भन्छौँ नि, त्यो गर्दैछौँ भनेपछि अटोमेटिकली नै हजुरले सोध्नु भएको यो सबै पोइन्ट्सहरू स्कुलमा हामी दिन्छौँ।
किन भन्दा हामीले पढ्दाखेरि चाहिँ फाइनेन्सियल लिट्रेसी, यो पैसा कसरी म्यानेज गर्नेदेखि लिएर, अनि तिमी यहाँबाट निस्केर कतै काम गर्न गयो भने तिमीले यस्तो यस्तो सिचुएसन फेस गर्छौ भनेर चाहिँ हामीलाई त्यस्तो सिकाइएन, होइन? अहिलेको बच्चाहरू त अझै एडभान्स छ, एजुकेसन पनि त्यस्तै एडभान्स भइसक्यो। कतिको त्यही भएर फोकस गरिरहेको छ जस्तो लाग्छ स्कुलले?
फोकस गराउनु पनि पर्छ, it's very important. तपाईँले नै भनिहाल्नुभयो, हाम्रो टाइममा we did not get that, होइन? हाम्रो लागि त English, Nepali, math, science, social, history, geography, those were the subjects. तर अहिलेको बच्चाहरूलाई यो हजुरले फिनान्सियल लिट्रेसीको कुराहरू गर्नुभयो, फेसिङ रियल वर्ल्ड च्यालेन्जेसको कुराहरू गर्नुभयो, यो कुराहरू एज अ स्कुल हामीले सिकाउँछौँ पनि, होइन? र सिकाउनु जरुरी पनि छ कि। अब फिनान्सियल लिट्रेसीको कुराहरूमा भेरी बेसिक लेभलबाट स्टार्ट गर्ने हो भने ग्रेड 1को बच्चाहरूलाई सिकाउन सकिन्छ नि त, होइन? उनीहरूको लागि एउटा सानो इभेन्टहरू राखिदिएर बाई सेलको कुराहरू त्यहीँबाट नै स्टार्ट गर्ने, प्रफिट भनेको के हो, लस भनेको के हो, त्यहीँबाट सिकाउँदा। हामीले प्रफिट एन्ड लस कपीमा मात्रै पढ्यौँ, हाम्रो बच्चाहरूलाई हामीले प्र्याक्टिकली सिकाउँछौँ कि स्कुल्सहरूमा चाहिँ।
सो हाम्रो हाई स्कुल्समा जस्तै ब्याचलर लेभलमै भनौँ न, इन्टर्नसिप गर्नुपर्ने भन्ने खालको एउटा हुन्छ, यो इन्टर्नसिप चाहिँ 3 मन्थ्सको तिमीहरूले गरेर दिनैपर्छ भन्ने खालको एउटा हुन्छ। स्टुडेन्ट्सहरूलाई, स्कुल लेभलको स्टुडेन्ट्सहरूलाई चाहिँ त्यस्तो गराउन थाल्नु पर्छ कि पर्दैन जस्तो लाग्छ?
स्कुल लेभलमा चाहिँ पर्दैन, होइन? मैले डिरेक्टली भन्ने हो भने चाहिँ, किनभने तपाईँको ग्रेड 10, 12सम्म हामीले बच्चाहरूलाई बेस सिकाउने हो कि हरेक कुराको। हरेक कुराको त बेस त पहिला थाहा हुनु पऱ्यो नि त, फाउन्डेसन त स्ट्रङ बनाइदिनु पऱ्यो। Once your foundation is strong, then you go ahead. तपाईँलाई त्यसपछि के लाग्छ, होइन? त्यही भएर त तपाईँको एजुकेसन लिएर पढ्नेहरूले 3 मन्थ्सको इन्टर्नसिपमा एउटा कुनै स्कुलमा गएर भलिन्टियर पढाउँछै पढाउँछ। एजुकेसन लिएको छौ, पढाउ, कसरी पढाउँछ, कसरी पढाउनु पर्छ भन्ने कुरा त सिक्नु पऱ्यो नि त। सो ग्रेड 11, 12सम्म चाहिँ एउटा बेसिक नलेज, बेसिक प्लेटफर्म हो भन्छु म चाहिँ। यो लेभलसम्म चाहिँ तपाईँले सबै कुरा सिक्नै पर्छ। अझ 11, 12 भन्दा पनि 10सम्म भन्छु म चाहिँ। 10सम्म you have to understand everything. तपाईँले फिजिक्स पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ, तपाईँले म्याथ्स पनि राम्रोसँगले अन्डरस्ट्यान्ड गर्नु पर्यो, नेपाली लिट्रेचर अन्डरस्ट्यान्ड गर्नु पर्यो, अनि आफ्नो कन्ट्रीको पोलिटिकल सिनारियोजहरू अन्डरस्ट्यान्ड गर्नु पर्यो। Then after that, what do you want to do? अघि मैले भनेँ नि, तपाईँको पोटेन्सियल बुझिदिने कुराहरू, होइन? हो, त्यो पोटेन्सियल बुझिसकेपछि चाहिँ पेरेन्ट्सलाई ह्यान्डओभर गर्ने हो, होइन? तपाईँको बच्चा is a very good in public speaking, अब where do you want him or her to go in भन्नेमा उहाँहरूलाई हामीले पाथ देखाइदिने हो। अनि पाथ चुज गर्ने नगर्नेमा it totally depends upon the parents and the child.
So टिचर्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ स्कुल्सले टिचरलाई जस्तै एउटा एक्जाम प्रिपरेसनको लागि मात्रै होइन कि, होइन, लेसन पढाउनको लागि मात्रै होइन कि, लाइफ मेन्टर जसरी उहाँहरूलाई चाहिँ बनाउनको लागि स्कुलले चाहिँ के हेल्प गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो मैले फेरि अगाडिको क्वेसनमा गएर मैले यसलाई फेरि लिङ्क गरेँ, होइन? किनभने सबै कुरा चेन्ज हुँदै आउँदैछ नि त, होइन? चेन्ज हुँदै आउँदैछ। हाम्रो लागि टिचर भनेको बुकबाट पढाइदिने टिचर हुनुभयो, होइन? अबको जेनेरेसनको टिचर्सहरू चाहिँ more than just subject relevant पढाउने टिचर भन्दा पनि your mentor, your guide, होइन, एन्ड your friend, यति तिनवटाको रोल चाहिँ एज अ टिचर चाहिँ अबको टाइममा चाहिँ हामीले प्ले गर्नै पर्छ। Otherwise, if you don't do this, your students are not going to trust you, ट्रस्ट इस्युज हुन थाल्छ। अनि ट्रस्ट इस्यु स्टार्ट हुने बित्तिकै तपाईँले पढाएको चिज तपाईँको बच्चाले सुनिदिँदैन कि, बरु फेल भइदिन्छ, सुनिदिँदैन। सो त्यस्तो हुन जान्छ। सो एज अ टिचर तपाईँले उहाँहरूलाई रङ गर्दैछ भने गाइड गरिदिनु पर्यो, होइन? उहाँको पोटेन्सियल हुँदा हुँदा पनि उहाँले गरेको छैन भने हजुरले मोटिभेट गरिदिनै पर्छ, होइन? अनि कतिपय कस्तो केसेसहरू पनि हुन्छ भन्दाखेरि जहाँनिर बच्चाहरू एकदम मजाले ओपन अप नै हुनु सक्दैन कि, काउन्सिलरसँग पनि हुनु सक्दैन कोही बेला। त्यस्तो बेलामा टिचर चाहिँ एज अ फ्रेन्ड भएर बोलिदिनु भयो भने then that person, that student will start to excel in everything.
Okay, so हजुरको पर्सपेक्टिभ चाहिँ अब यो कुरामा सुन्न चाहेँ कि तपाईँलाई चाहिँ के एउटा विस छ तपाईँको, जुन यो एजुकेसन सिस्टममा अर अहिले भइरहेको यो स्कुल्सहरूले गरिरहेको हुन्छ नि चिजमा चाहिँ के चेन्जेस आओस् जस्तो चाहिँ हजुरलाई लाग्छ? यो चेन्ज भइदियो भने चाहिँ मेबी स्टुडेन्ट्सलाई पनि राम्रो हुन्छ, टिचर्सलाई पनि राम्रो हुन्छ, पेरेन्ट्सलाई पनि एकदम सजिलो हुन्छ जस्तो कुराहरू।
यसमा अब पर्टिकुलरली यो पोइन्ट भन्ने चाहिँ छैन, होइन? किनभने टाइम सँगसँगै हरेक कुरा चेन्ज भइराखेको छ नि त, बेटर कुराहरू आइराखेको छ, होइन? वर्स त हराउँदै नै जाँदैछ, बेटर कुरा आइराखेको छ, होइन? विस टु चेन्ज भन्दा पनि I really want youngsters to come in the field of education के। I really want to see them teacher भएर काम गरेको, होइन? किनभने यङ्स्टर्सहरूको जुन चाहिँ एउटा त्यो जिल छ, त्यो एउटा प्यासन छ नि, अब अस्ति भर्खरै अब जेनजी प्रोटेस्ट भयो, होइन? त्यो त उहाँहरूको आउटबर्स्ट भएको हो त, उहाँहरूको केपेबिलिटी कतिसम्म रहेछ भन्ने कुराहरू त हामीले देख्यौँ नि त। त्यो कुरामा एउटा एउटा देश हल्लाउनु सक्छ भने यङ्स्टर्सहरू आएर पोजिटिभली इम्प्याक्ट पारिदिएर एजुकेसन सिस्टममा पनि, होइन, बेटर पढाउने खालके आइदियो भने अझै एजुकेसन सिस्टम कहाँ पुग्छ होला जस्तो लाग्छ कि मलाई। मैले अघि पनि सेयर गरेँ, होइन? एजुकेसन फिल्डमा यङ्स्टर्सहरू एकदमै आउनु मान्दैनन् कि, they don't want to come. अब I don't know why, होइन? There might be various reasons, होइन? तर सबैजना पनि होइन, जेनरलाइज पनि गर्दिनँ, आउनु पनि हुन्छ, तर म्याक्सिमम् आइदियो भने एजुकेसनल फिल्डमा as a teacher, as an administrative people, as a principal, as a leader, अझै कहाँ पुग्छ होला जस्तो लाग्छ कि मलाई एजुकेसन नेपालमा। भन्नु खोजेको चाहिँ फेरि अरूहरू चाहिँ अब एज भइसक्यो भन्नु खोजेको चाहिँ होइन। एउटा एजमा पुगेर पनि काम गरिराख्नु भएको आफ्नै एक्सपर्टिज छ, होइन? तर यङ्सहरूले धेरै कुरा अझै सिकेको हुन्छ नि त, उहाँहरूको माइन्ड अझै बढी क्रिएटिभ हुन्छ, होइन? सो त्यो क्रिएटिभिटी चाहिँ एजुकेसनमा राखिदियो भने हो, त्यही लेभलको एनर्जी हुन्छ, अनि कहाँ पुग्छ होला जस्तो लाग्छ।
एनर्जी पनि त्यही So one advice you'd like to give to schools अनि त्यसपछि टिचर्स के हुन्छ होला?
टिचर्स, स्कुल्सलाई एडभाइस दिने भन्दाखेरि पनि मेरो सधैँभरि एउटै वर्ड रहन्छ, try to understand, try to know your kid, किनभने students are there, that's why school is there, होइन? So try to understand your student, किनभने एउटै क्लासरुमभित्र you won't get the same student, होइन? हरेकको आफ्नो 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 हुन्छ नि त, एटिट्युड आफ्नै हुन्छ, पढ्ने लेभल आफ्नो हुन्छ, पर्सिभिङ लेभल आफ्नो हुन्छ। सो तपाईँले अन्डरस्ट्यान्ड चाहिँ गरिदिनु पऱ्यो कि बच्चा धेरै भयो, म सक्दिनँ चाहिँ भन्नु मिलेन। हजुरहरूलाई त्यस्तो लाग्छ भने क्विट your जब भन्छु म चाहिँ, होइन? तर when you are inside the classroom as a teacher, you have to understand your child. So once you understand your child, तपाईँको क्लासरुम आफै राम्रो भएर जान्छ र तपाईँको क्लासरुममा भएको त्यो लिटल फ्लावर्सहरू आफै ब्लुम भएर जान्छ कि।
Okay, so thank you so much, Varshana ma'am, for this insightful session, होइन? तपाईँ आइदिनु भयो, हाम्रो कुराकानी यस्तो रमाइलो भयो बच्चाहरूको बारेमा र अहिलेको स्कुल्सहरूको बारे, स्कुल्सहरूले कस्तो चाहिँ भइरहेछ त अहिलेको इन्भाइरोमेन्ट भनेर मैले पनि थाहा पाउन पाएँ। Thank you so much for your time. तर before we end this session, we have small token of love for you.
Oh, thank you so much. Thank you.
This one is for you.
Sir, thank you so much. Thank you.
Thank you so much for coming. Thank you so much for your time. अनि thank you so much everyone for watching. We will be back with another insightful session soon. Till then, bye bye.